कस्तो नि हो, आफ्नो बुढा छैन अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
हेर्नु न ल्यापक्क टाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने। हेर्नु न यहाँ चुचु मोमो खाने बच्चा हो यो, बुबु माम खाने बच्चा। होइन है त्यसरी है, हस् ल।
हिजो घरबाट भागेकी गिभिनाकी बुहारी भेटिएकी छिन्। अन्तत समाजसेवी गिभिना मगरकी बुहारी 24 घण्टा नबित्दै भेटिएकी हुन्। हिजो बुहारीले दराजमा भएको सबै सामान लिएर फरार भएको भन्दै गिभिनाले रुँदै भिडियो बनाएकी थिइन् र उक्त भिडियो बनाएको 24 घण्टामै बुहारी फेला परेकी छिन्। गिभिनाले बुहारीसँगै एउटा भिडियो अपलोड गर्दै उनी भेटिएको जानकारी दिएकी हुन्।
नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ, अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिनटार आइपुगेको थियो। अनि मजिनटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिनटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेटाएर किन यसरी हिँडेको, एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको मेरो दिमागले केही सोच्नै सकेन, मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ। दिदी म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो, अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ। हेर्नु न ल्यापक्क नाचेर अझ सरी दिदी भन्दै रुँदै गर्ने। हेर्नु न यहाँ, यसलाई त यसरी यसरी नि यसरी यसरी यसलाई ला राति राति हामीलाई कुदाउने, राति राति।
सरी।
बुबु खाने हो कि? तर्सिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के यस्तो मान्छे अनुले उहाँ भाटा बोकेर आउँछ।
भाटामा त नि।
बच्चा हो क्या यो त मेरो, यो चुचु मोमो खाने बच्चा हो, यो बुबु माम खाने बच्चा। होइन है त्यसरी है, हस् ल। अब जे परे नि मलाई भन्ने है, मलाई भन्ने।
बुझेँ।
अब जे सेयर गरे पनि मैले अहिलेसम्म तिमीलाई केही चिजमा कमी राखेको छु, तिमीलाई मैले कहिल्यै नराम्रो व्यवहार गरेको छु ल भन त।
छैन।
अनि मान्छेले त यसरी निस्केर हिँड्दाखेरि ए घरमा के गर्यो होला यसले भन्दैन त, मलाई नि नराम्रो भन्छ नि त। अब जे परे नि
बाबाले पनि नराम्रो भन्छ मलाई नि। नेगेटिभ सोच्ने मान्छेहरूले त मलाई पनि सोध्छ नि त, पहिला गयो होला कहाँ गयो होला भन्छ होला, तर म त्यस्तो सोचले हिँडेको होइन।
हो नि,
म आफ्नो मनै सम्हाल्न नसकेर नि क्या, दिमागै नभएर। मैले जब यहाँ आयो अनि बल्ल त्यो बाबुको भिडियो भएपछि चाहिँ कहाँ आएछ म, यसरी किन घर छोडेर हिँड्छु जस्तो भयो।
एक्कासी त्यस्तो भयो।
एक्कासी त्यही भयो। धन्न लिन आउनु उस्तै भए त लिन आउनु हुन्थेन होला, अब हजुर बुझ्नु भएर लिन आउनु भयो, त्यो खुसी मनको कुरा कसले बुझिदिने र त्यो त्यही खुसी लाग्यो।
किन आउने नि?
म कस्तो नि हो, आफ्नो बुढा छैन अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
करिब एक वर्ष अगाडि आमाको दुर्घटनामा निधन र त्यसपछि भाइको आत्महत्या जस्तो वज्रपात सहेकी गिभिनाको जीवन संकटमा परेको थियो। हिजो मात्रै उनकी बुहारी घरका दराजका सामान बोकेर सम्पर्कविहीन भएकी थिइन्। उनले 3 वर्षको सानो बच्चा घरमै छाडेर हिँडेपछि अवस्था झन गम्भीर बनेको थियो। बच्चा आमालाई खोज्दै रुँदै बसेको थियो भने गिभिना मगर अत्यन्तै आत्तिएकी थिइन्।
काठमाडौँमा कामका लागि पुगेकी गिभिनाले रुँदै सबैसँग सहयोगको अपिल गरेकी थिइन्। उनले बुहारीलाई जहाँ भए पनि फर्किन अनुरोध गर्दै सानो बच्चाको भविष्यका लागि आमाको माया आवश्यक रहेको बताएकी थिइन्। सर्वसाधारणलाई पनि यदि कतै देखेमा जानकारी गराइदिन आग्रह गरेकी थिइन्।
मा कस्तो नि हो, आफ्नो बुढा छैन, अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
हेर्नु न ल्यापक्क टाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने। हेर्नु न यहाँ चुचु मोमो खाने बच्चा हो यो, बुबु माम खाने बच्चा। होइन है, त्यसरी है, हस् ल।
हिजो घरबाट भागेकी गिभिनाकी बुहारी भेटिएकी छिन्। अन्तत समाजसेवी गिभिना मगरकी बुहारी 24 घण्टा नबित्दै भेटिएकी हुन्। हिजो बुहारीले दराजमा भएको सबै सामान लिएर फरार भएको भन्दै गिभिनाले रुँदै भिडियो बनाएकी थिइन् र उक्त भिडियो बनाएको 24 घण्टामै बुहारी फेला परेकी छिन्। गिभिनाले बुहारीसँगै एउटा भिडियो अपलोड गर्दै उनी भेटिएको जानकारी दिएकी हुन्।
नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ, अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिनटार आइपुगेको थियो। अनि मजिनटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिनटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेटाएर किन यसरी हिँडेको, एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको मेरो दिमागले केही सोच्नै सकेन, मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ दिदी। म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो। अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ। हेर्नु न ल्यापक्क टाँसेर अझ सरी दिदी भन्दै रुँदै गर्ने। हेर्नु न यहाँ, यसलाई त यसरी यसरी नि यसरी यसरी ला यसलाई ला राति राति हामीलाई कुदाउने, राति राति।
सरी।
बुबु खाने हो कि? टाँसिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के यस्तो मान्छे अनुले वा भाटा बोकेर आउँछ।
बाटोमा त नि।
बच्चा हो क्या यो त मेरो, यो चुचु मोमो खाने बच्चा हो, यो बुबु माम खाने बच्चा। यता होइन है, त्यसरी है, हस् ल। अब जे परे नि मलाई भन्ने है, मलाई भन्ने।
बुझ्न थाल्नु
अब जे सेयर गरे पनि मैले अहिलेसम्म तिमीलाई केही चिजमा कमी राखेको छु, तिमीलाई मैले कहिले नराम्रो व्यवहार गरेको छु ल भन त।
छैन।
अनि मान्छेले त यसरी निस्केर हिँड्दाखेरि ए घरमा के गर्यो होला यसले भन्दैन त, मलाई नि नराम्रो भन्छ नि त। अब जे परे नि
बाबाले पनि नराम्रो भन्छ मलाई नि, नेगेटिभ सोच्ने मान्छेहरूले त मलाई पनि सोध्छ नि त, पहिला गयो होला कहाँ गयो होला भन्छ होला, तर म त्यस्तो सोचले हिँडेको होइन।
हो नि,
म आफ्नो मनै सम्हाल्न नसकेर नि हो क्या, दिमागै नभएर। मैले जब यहाँ आयो अनि बल्ल त्यो बाबुको भिडियो भएपछि चाहिँ कहाँ आएछु म, यसरी किन घर छोडेर हिँड्छु जस्तो भयो।
एक्कासी त्यस्तो भयो,
एक्कासी त्यो भयो, धन्न लिन आउनु उस्तै भए त लिन आउनु हुन्थेन होला। अब हजुर बुझ्नु भएर लिन आउनु भयो, त्यो खुसी मनको कुरा कसले बुझिदिने र त्यो त्यही खुसी लाग्यो।
किन नआउने नि?
मा कस्तो नि हो, आफ्नो बुढा छैन, अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
करिब एक वर्ष अगाडि आमाको दुर्घटनामा निधन र त्यसपछि भाइको आत्महत्या जस्तो वज्रपात सहेकी गिभिनाको जीवन संकटमा परेको थियो। हिजो मात्रै उनकी बुहारी घरका दराजका सामान बोकेर सम्पर्कविहीन भएकी थिए।
उनले 3 वर्षको सानो बच्चा घरमै छाडेर हिँडेपछि अवस्था झन गम्भीर बनेको थियो। बच्चा आमालाई खोज्दै रुँदै बसेको थियो भने गिभिना मगर अत्यन्तै आत्तिएकी थिइन्। काठमाडौँमा कामका लागि पुगेकी गिभिनाले रुँदै सबैसँग सहयोगको अपिल गरेकी थिइन्। उनले बुहारीलाई जहाँ भए पनि फर्किन अनुरोध गर्दै सानो बच्चाको भविष्यका लागि आमाको माया आवश्यक रहेको बताएकी थिइन्। सर्वसाधारणलाई पनि यदि कतै देखेमा जानकारी गराइदिन आग्रह गरेकी थिइन्।